नमस्ते। नेपालको संविधानले देशलाई कसरी चलाउँछ? यो प्रश्नको जवाफ खासमा 13वटा शक्तिशाली संवैधानिक निकायहरूमा लुकेको छ। आजको यो विश्लेषणमा आउनुहोस्, हामी यही कुरालाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गरौँ।
ल, सुरुमै एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट कुरा सुरु गरौँ न है। संविधानमा लेखिएका सुशासन र समावेशिता जस्ता ठूला ठूला कुराहरू आखिर व्यवहारमा कसरी लागू हुन्छन् त?
अब यसको जवाफ कुनै गाह्रो सिद्धान्तमा होइन, बरु संविधानले नै बनाएका केही विशेष निकायहरूको, भनौँ न, बनावटमै लुकेको छ। यी नै हुन् ती निकायहरू जसले संविधानलाई किताबको पानाबाट निकालेर हाम्रो जीवनमा ल्याइ पुर्याउँछन्।
हो, यस्ता निकायहरू एउटा दुईटा होइन, पुरै 13वटा छन्। र संविधानले यिनै 13 शक्तिशाली र स्वायत्त निकायहरूलाई देशको शासन र सामाजिक न्यायलाई बलियो बनाउने एकदमै महत्त्वपूर्ण जिम्मा दिएको छ।
ल, अब यी 13वटै निकायलाई सजिलोसँग बुझ्नको लागि हामी यिनलाई दुईवटा समूहमा बाँडेर हेरौँ है त। पहिलो समूह हो शासनका आधारस्तम्भहरू। नामैले कति कुरा भन्छ, होइन? यिनीहरू भनेका राज्य चलाउने मुख्य मेसिनरी नै हुन्।
यो समूहमा हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, यस्ता एकदमै महत्त्वपूर्ण निकायहरू पर्छन्। सोच्नुहोस् न, अख्तियारले भ्रष्टाचार रोक्ने काम गर्छ, निर्वाचन आयोगले हामीले दिएको भोट खेर नजाओस्, निष्पक्ष चुनाव होस् भनेर हेर्छ। भनेपछि यिनीहरूले देशको सुशासनको जग नै बसाल्ने भए।
ल, अब पालो दोस्रो समूहको। यिनीहरूको काम अलि फरक छ, तर उत्तिकै, सायद अझै बढी महत्त्वपूर्ण छ। यिनीहरूलाई भनिएको छ समावेशिताका संरक्षकहरू।
यहाँ एउटा एकदमै रोचक कुरा के छ भने नि, कुल 13वटा संवैधानिक निकायमध्ये सात सातवटा निकाय त केवल महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम जस्ता विशेष समुदायको हक अधिकारको रक्षा गर्नकै लागि बनाइएका हुन्। यसबाट के देखिन्छ भने हाम्रो संविधानले समावेशिताको मुद्दालाई कति गहिरोसँग सोचेको रहेछ भन्ने कुरा छर्लङ्ग हुन्छ।
ओके, अहिलेसम्म हामीले शासन र समावेशिताका यी दुई पिलरहरूलाई अलग अलग गरेर हेर्यौं, तर यिनीहरूले एक्लै काम गर्दैनन्। अब आउनुहोस्, यी दुवैलाई एकै ठाउँमा राखेर हेरौँ, यो पूर्ण संरचना कस्तो देखिँदो रहेछ।
ल, अब हेर्नुहोस् त, यो चित्रले सबै कुरा प्रष्ट पार्छ। एकातिर शासनका आधारस्तम्भहरू छन्, जसले राज्यलाई बलियो र जवाफदेही बनाउँछन्। अर्कोतिर समावेशिताका संरक्षकहरू छन्, जसले समाजको हरेक तह र तब्काको आवाजलाई समेट्ने काम गर्छन्। यी दुई पिल्लर मिलेर नै नेपालको संवैधानिक संरचनालाई पूर्ण र सन्तुलित बनाउँछ। साँच्चै भन्नुपर्दा एउटा बिना अर्को अधुरो छ।
कागजमा हेर्दा त यो संरचना एकदमै बलियो, एकदमै प्रभावशाली देखिन्छ, होइन त? तर खास प्रश्न त के हो भने यसले हाम्रो भविष्यलाई चाहिँ कसरी असर गर्छ? ल, यही सोचका साथ अब हामी अन्त्यतिर लागौं।
र अन्त्यमा सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न यही नै हो, संविधानमा यति सुन्दर परिकल्पना गरिएका यी शक्तिशाली निकायहरूले व्यवहारमा साँच्चै कतिको प्रभावकारी काम गर्न सक्छन् त? किनभने संरचना जतिसुकै राम्रो किन नहोस्, आखिर सबै कुरा त यसको कार्यान्वयनमै निर्भर हुन्छ। यिनै निकायहरूको प्रदर्शनले नै नेपालको सुशासन र सामाजिक न्यायको भविष्य कस्तो हुन्छ भन्ने कुराको फैसला गर्नेछ।